गृहमन्त्री सुदन गुरुङले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितहरूको निजी आवास निर्माण र विपद व्यवस्थापनको विषयमा सरकार संवेदनशील रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय माग गरी सांसदहरूको जिज्ञासाको जवाफमा मन्त्री गुरुङले आवास निर्माणमा कानुनी तथा प्राविधिक जटिलता समाधानका लागि आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभयो। लाभग्राही कायम गर्ने विद्यमान व्यवस्थामा पुनर्अवलोकन गर्न लागि भन्दै मन्त्री गुरुङले हाल एक परिवारबाट एकजना मात्र लाभग्राही हुने र विपद अगाडि नै अंशबण्डा भए अलग बसेको अवस्थामा मात्रै छुट्टै लाभग्राही कायम हुने कानुनी व्यवस्था रहेको जानकारी गराउनुभयो। यस व्यवस्थालाई परिमार्जन गरी स्थानीय तहलाई थप जिम्मेवार बनाउन विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको अध्यक्षतामा एक कार्यदल गठन गरिएको र सो कार्यदलले संशोधनको काम गरिरहेको उहाँले सदनलाई जानकारी दिनुभयो।
चाहन्छु। 3, विपद व्यवस्थापन तीन तहको सरकारको साझा जिम्मेवारी हो। विपदको सम्बन्धमा केन्द्रमा गृह मन्त्रालय लिडिङ एजेन्सीको रूपमा रहेको, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति रहेको छ। 4, लाभग्राही कायम गर्ने प्राविधिक निरीक्षण गरी अनुदान रकम माग गर्ने कार्य स्थानीय विपद व्यवस्थापन समितिबाट हुने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालयको भूमिका समन्वय, सहजीकरण र नियमन गर्ने मात्र रहेको हो। यस बमोजिमको कार्य जिल्ला प्रशासन कार्यालयबाट निरन्तर रूपमा सम्पादन भइरहेको बेहोरा सम्माननीय सभामुख मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
भवन निर्माणका सम्बन्धमा स्पष्ट पार्दै गृहमन्त्रीले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम अनुदान प्राप्त गर्न राष्ट्रिय भवन संहिता अनिवार्य पालना गर्नुपर्ने उल्लेख गर्नुभयो। प्राधिकरणको निर्देशन अनुसार घर निर्माणमा सुधार गरिएमा अनुदान उपलब्ध गराउन सकिने र त्यसका लागि आवश्यक समन्वय तथा सहजीकरण भइरहेको उहाँको भनाइ छ।